यहाँहरूलाई स्वागत छ। आज हामी प्रोराटा बेसिस वा प्रोराटा कन्सेप्टको डिटेल एनालाइसिस गरी यहाँ प्रेजेन्ट गर्नेछौँ। प्रोराटा भन्नाले यस्तो टेक्निक हो जुन चाहिँ सेयर डिभिजनमा युज हुन्छ र यो डाइरेक्टली ओभर सब्सक्रिप्सनसँग रिलेटेड छ। सो प्रोराटा भन्नाले, प्रोराटा भनेको के हो त? सेयर डिभिजन टेक्निक हो। सेयर डिभिजन, सेयरको डिभिजन हो भनेर बुझ्दा नि भयो। आफ्नो कमन ल्याङ्ग्वेजमा प्रोराटा के हो त? सेयरको डिभिजन हो। र यो चाहिँ डाइरेक्टली केसँग रिलेटेड हुन्छ भने ओभर सब्सक्रिप्सनको केससँग डाइरेक्टली रिलेटेड हुन्छ। प्रोराटा ओभर सब्सक्रिप्सनको केससँग रिलेटेड हुन्छ र यो भनेको डिभिजन अफ सेयर हो। कसलाई कति सेयर हामीले दियौँ त सेयरको डिभिजन प्रोराटा हो र यो डाइरेक्टली ओभर सब्सक्रिप्सनसँग रिलेटेड हुन्छ। ओभर सब्सक्रिप्सन भन्नाले कस्तो केस हो त? जस्तै मानिदिउँ कुनै कम्पनीले 20,000 सेयर इस्युड गर्यो र एप्लिकेसन चाहिँ रिसिभ भयो, एप्लिकेसन रिसिभ भएको छ 30,000को, इस्युड भयो 20,000 र एप्लिकेसन रिसिभ हो 30,000। त यो जुन केस हामी देख्दैछौँ यो केस हाम्रो ओभर सब्सक्रिप्सनको केस हो। किन त यहाँ जुन 10,000 सेयर छ, एप्लिकेसन 10,000 सेयरको जुन एप्लिकेसन आएको छ त्यो चाहिँ ओभर सब्सक्राइब भएको छ। हामीलाई 20,000 मात्र इस्यु गर्नु छ, एप्लिकेसन चाहिँ 30,000को रिसिभ भएको छ। त यो केसलाई हामी प्रोराटाको केस भन्छौँ किनभने ओभर सब्सक्रिप्सनसँग रिलेटेड छ। र यो केसमा हामीले कसरी जर्नल एन्ट्री पास गर्छौँ त? त फर एप्लिकेसनको जर्नल एन्ट्री बनाउँदा जतिको एप्लिकेसन आएको छ, जतिवटा सेयरको एप्लिकेसन आएको छ त्यो सबैको एमाउन्ट हामीले फर एप्लिकेसनको केसमा देखाउनुपर्छ। एप्लिकेसनको केसको एन्ट्री बनाउँदा 30,000 सेयरकै एमाउन्ट हामीले देखाउनुपर्छ। र यी बाहेक भनेको एप्लिकेसन बाहेक जुन एलटमेन्ट र फर्स्ट फाइनलको हामीले जुन जर्नल एन्ट्री छ त्यो जर्नल एन्ट्रिजमा मात्र 20,000 सेयरको एमाउन्ट देखाइन्छ। त पहिलो नोट हाम्रो के भयो प्रोराटा बेसिसको क्वेसन सल्भ गर्ने पहिलो नोट त एप्लिकेसनको एन्ट्री बनाउँदा जतिको एप्लिकेसन रिसिभ भएको छ त्यो सबै एमाउन्ट हामीले सो गर्नुपर्ने हुन्छ। यो केसमा 30,000 सेयरको मनी रिसिभ भएको छ, सो 30,000 नै हामी त्यहाँ सो गर्छौँ। र यी बाहेक भनेको एलटमेन्ट र फर्स्ट फाइनल कलको बेला हामीले इस्युड गरेको सेयर कति छ त्यो सेयरको पैसा मात्र या एमाउन्ट मात्र हामी त्यहाँ देखाउँछौँ। त पहिलो हाम्रो रुल भयो प्रोराटाको लागि, प्रोराटाको क्वेसन सल्भ गर्नको लागि पहिलो रुल हाम्रो एप्लिकेसनको टाइममा, एप्लिकेसनको बेला एप्लिकेसनको एन्ट्री गर्दा, जर्नल एन्ट्री पास गर्दा, जर्नल एन्ट्री पास गर्दा सबै एप्लिकेसन सबै सेयरको मनी, सबै सेयरको एमाउन्ट सो गर्नुपर्ने हुन्छ, सो गर्नुपर्छ। सबै सेयरको एमाउन्ट सो गर्नुपर्छ। सबै सेयर भन्नाले एप्लिकेसन कतिको रिसिभ भयो त्यो सबै सेयरको पैसा हामीले यहाँ देखाउनुपर्छ। एप्लिकेसनको जर्नल एन्ट्री पास गर्दा सबै सेयरको एमाउन्ट, सबै सेयर भन्नाले कति त जतिको एप्लिकेसन रिसिभ भयो त्यो सबै सेयरको एमाउन्ट हामीले देखाउनुपर्छ। र share allotment and first and final कलको एन्ट्रीमा, जर्नल एन्ट्रीमा इस्युड भएको सेयरको मात्रै एमाउन्ट देखाइन्छ, एमाउन्ट सो गर्नुपर्छ। पहिलो नोटमा हामीले यो केयर गर्नुपर्छ कि एप्लिकेसनको जर्नल एन्ट्री पास गर्दैछौँ भने एप्लिकेसनको बेला कतिवटा सेयरको एप्लिकेसन आएको छ, त्यो सबै सेयरको मनी हामीले देखाउनु पर्ने हुन्छ एप्लिकेसनको टाइममा। र यो बाहेक एलटमेन्ट र फर्स्ट फाइनल कलको बेला इस्युड भएको कतिवटा सेयर इस्यु भएको छ, त्यतिवटा सेयरकै एमाउन्ट मात्र हामी देखाउँछौँ। त पहिलो इक्जाम्पल जुन थियो, पहिलो इक्जाम्पल हाम्रो जुन थियो 20,000 र 30,000को जुन केस हामी देख्दै थियौँ, त्यहाँ चाहिँ के थियो त 20,000 इस्युड सेयर, त त्यो 20,000को एमाउन्ट फर्स्ट फाइनल र एलटमेन्टमा रेकर्ड हुन्थ्यो र 30,000को एप्लिकेसन आएको थियो। सो त्यो 30,000 एप्लिकेसनको एमाउन्ट एप्लिकेसनको बेला हामीले रेकर्ड गर्नुपर्ने हुन्थ्यो। अब अर्को एउटा नोट के छ, यो पहिलो नोट हो र अर्को नोट हाम्रो के छ त्यो पनि हेरौँ। अर्को नोट यो छ कि जुन एक्सेस मनी हामीले रिसिभ गऱ्यौँ एप्लिकेसनको बेला, जस्तै 20,000 इस्यु गर्दा 30,000 सेयरको मनी हामीले रिसिभ गऱ्यौँ भनेको 10,000 एक्सेस हामीले रिसिभ गरेको छौँ। त त्यो एक्सेस मनीलाई अब हामीले के गर्छौँ त ट्रान्सफर गर्छौँ एलटमेन्टमा, र त्योभन्दा नि बढी भयो भने फर्स्ट फाइनल कलमा ट्रान्सफर गर्छौँ। र यदि मानिदिउँ कि हामीले त्यो एमाउन्ट एलटमेन्टमा ट्रान्सफर गऱ्यौँ र एलटमेन्टकै केसमा कल्स इन एरियर दिएको छ भने एमाउन्ट मनी जुन छ एक्सेस मनी एलटमेन्टमा ट्रान्सफर भयो र एलटमेन्टकै केसमा कल्स इन एरियर दिएको छ भने त्यो बेला यो नोट हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो एमाउन्ट चाहिँ यदि एक्सेस मनी एलटमेन्टमा ट्रान्सफर भएको छ र एलटमेन्टकै बेला कल्स इन एरियर दिएको छ भने, कल्स इन एरियर दिएको छ भने त्यो बेला हामीले के गर्नुपर्छ त share issued equivalent to share applied, यो नोट फलो गर्नुपर्ने हुन्छ। Of same group, त्यही ग्रुपको। जस्तै अब ग्रुप कसरी हामी यहाँ छुट्याइरहेको छौँ भने जस्तै त्यहाँ सेयर होल्डर धेरै हुन सक्ला, ए भन्ने मान्छे हुन सक्ला, बी भन्ने पनि हुनसक्ला, सी भन्ने पनि हुन सक्ला। त त्यही एबिसीलाई हामी यहाँ ग्रुपको रूपमा बुझिरहेको छौँ। त मानिदिउँ ए भन्ने व्यक्तिले 5,000 सेयर मागेको थियो तर हामीले उसलाई मात्र 3,000 सेयर दियौँ, त 2,000 सेयरको पैसा बढी भएको हो, त त्यो हामी चाहिँ एलटमेन्टमा ट्रान्सफर गऱ्यौँ र त्यही केसमा कल्स इन एरियर दिएको छ भने त्यो ग्रुपको जस्तै 5,000 माग्नेलाई 3,000 दिएको छौँ, त 3,000 इस्यु सेयर भयो र 5,000 एप्लाइड सेयर भयो। यसरी हामीले त्यो बेला कम्पेयर गर्नुपर्ने हुन्छ र यो कम्पेयर गरेर हामीले एप्लाइड सेयर निकाल्नुपर्ने हुन्छ र त्यसको हेल्पले कल्स इन एरियरको एमाउन्ट निकाल्नुपर्ने हुन्छ एलटमेन्टको टाइममा। त अब हामी यसलाई समराइज गरौँ। त प्रोराटाको क्वेसन सल्भ गर्दा हामीले दुईवटा नोट केयर गर्नुपर्ने हुन्छ। पहिलो नोट के छ त जति चाहिँ एप्लिकेसनको बेला जति सेयरको मनी रिसिभ भएको छ त्यतिकै एमाउन्ट हामीले एप्लिकेसनको एन्ट्री बनाउँदा देखाउनु पर्ने हुन्छ, पहिलो नोट। त्यसैमा अरू पनि के थियो त एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको बेला मात्र इस्युड गरेको सेयरको रकम देखाइन्छ। त्यो बाहेक के छ त मानिदिउँ यो एक्सेस मनी भन्नाले जुन कि ओभर सब्सक्रिप्सनको हामीले केस हेऱ्यौँ, 20,000 इस्यु गरेको थियो तर 30,000को एप्लिकेसन भनेको 10,000 ओभर सब्सक्राइब भएको छ, त त्यो 10,000को जुन एमाउन्ट हुनेछ त्यसलाई हामी एक्सेस मनी भन्छौँ। यदि एक्सेस मनी एलटमेन्टमा ट्रान्सफर भएको छ र एलटमेन्टकै बेला कल्स इन एरियर दिएको छ भने त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ त सेयर इस्युडलाई केसँग इक्विभ्यालेन्ट देखाउनुपर्छ त सेयर एप्लाइडसँग इक्विभ्यालेन्ट देखाउनुपर्छ। यो दुईवटा नोट हामीले एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। र यसपछि हामीले एउटा क्वेसन यहाँ 2074 supplementary question number 10 old is गोल्डको एउटा क्वेसन यहाँ सल्भ गरी देखाउँछौँ। के भनेको छ क्वेसनमा, issued shares 20,000 of Rs 100, 20,000 share issue भएको छ 100 रुपियाँमा, भन्न खोजेको पारमा इस्यु गरिएको छ। र त्यो पैसा कसरी मागिएको छ भने एप्लिकेसनको टाइममा 20, एलटमेन्टको टाइममा 30, फर्स्ट एन्ड फाइनल कलको टाइममा 50, यसरी गरी 100 रुपियाँ मागिएको छ। र त्यो 20,000को सेयर इस्यु गर्दा एप्लिकेसन चाहिँ कतिको रिसिभ भएको छ भने application were receive for 40,000 share, share issue भएको छ 20, एप्लिकेसन आयो 40,000। र त्यो 40,000लाई कसरी चाहिँ एलर्ट गरिएको छ त? त हेरौँ, 20,000 एप्लाइड भनेको जसले चाहिँ 20,000को एप्लिकेसन भरेको थियो त्यसले चाहिँ 10,000 पायो। त 20,000 माग्नेलाई 10,000 दिएको छ, फेरि अर्को 10,000 माग्नेलाई 10,000 दिएको छ। यसरी यो दुवै जोड्छौँ भने 20,000 आउँछ, जुन कि हामीलाई इस्यु गर्नु थियो। अर्को के छ, यो 10,000 जुन छ, एक्सेस जुन 10,000, उसलाई एक रुपियाँ एक सुकी सेयर पनि दिएन। यसरी हाम्रो 20,000 सेयर इस्यु भएको छ। एप्लिकेसन चाहिँ कतिको रिसिभ भएको छ त? 40,000को रिसिभ भएको छ। अब हेर्नु, यसले के भन्दैछ, it was decided to utilize excess application money towards allotment. जुन एक्सेस एप्लिकेसन मनी भएको छ, एप्लिकेसनमा जुन बढी रिसिभ भएको छ, एक्सेस रिसिभ भएको छ, त्यो चाहिँ कहाँ एप्लाई गर्ने त? एलटमेन्टमा एप्लाई गर्ने, ठिक छ। And all money were duly receive. यसको अर्थ यो हो कि त्यहाँ कल्स इन एरियरको केस छैन र कल्स इन एडभान्सको केस पनि छैन, अर्को प्रिमियम डिस्काउन्टको केस पनि छैन। सो नर्मल एन्ट्री पास हुन्छ। त यसको लागि पहिला हामीले वर्किङ नोट बनाउनु पर्छ। त्यो वर्किङ नोट हामी हेरौँ। यो क्वेसन हाम्रो 2074 सप्लिमेन्ट्री क्वेसन 10, 74को क्वेसन। हामी एउटा वर्किङ नोट यसको प्रेजेन्ट गर्छौँ। यहाँ लेखौँ group money received, money received in application, एप्लिकेसनको बेला रिसिभ गरेको मनी। अर्को money transfer to share capital, share capital, excess money, excess money, excess money. र अर्को हामीसँग छ यहाँ ट्रान्सफर टु भनेर allotment, allotment first final, first and final. अर्को यहाँ ब्याङ्क, ब्याङ्क कोलुममा जुन रिफन्डेड भएको एमाउन्ट छ, भन्न खोजेको जुन ग्रुपलाई हामीले सेयर दिएनौँ त्यो ग्रुपको एमाउन्ट सिधै ब्याङ्क कोलुममा आउँछ। त यो हेरौँ, वर्किङ नोट हो हाम्रो यो वर्किङ नोट। अब हामीले ग्रुप छुट्याउँ यसको। पहिलो जुन ग्रुप थियो, पहिलो जुन ग्रुप छ 20,000 माग्नेलाई, 20,000 माग्नेलाई एप्लिकेसनको रेट दिएको छ 20, सो यहाँ भयो 4 लाख। यसलाई हामीले मात्र कति दिएको छौँ त? 10,000 दिएको छौँ। 10,000 इन्टु 20, एप्लिकेसनकै रेट भनेको 2 लाख, 2 लाख। अर्को हाम्रो जुन ग्रुप छ बी भन्ने ग्रुप, त्यसलाई हामीले 10,000 एप्लाई गरेको छ। एप्लिकेसनको बेला 10,000को एमाउन्ट आयो भनेको 2 ल्याक्स र उसलाई एप्लाइड पनि, सरी इस्यु पनि कति गरेको छौँ हामीले? 10,000 नै इस्यु गरेको छौँ। सो त्यति नै आउँछ, भनेपछि 2 लाख नै यहाँ भयो। अर्को जुन ग्रुप छ सी भन्ने जुन ग्रुप छ हाम्रो, 10,000को एप्लिकेसन भरेको छ तर उसलाई एउटा नि सेयर परेन, भनेको उसको एमाउन्ट सिधै कहाँ त रिफन्ड भएर ब्याङ्क कोलुममा आउँछ 2 ल्याक्स। अब हामी हेरौँ, यसरी 20,000को एप्लिकेसन भर्दा उसले 10,000 पाएको छ। त यो केसमा हामी के हेर्दैछौँ, 20,000 सेयर एप्लिकेसनको बेला रिसिभ गऱ्यौँ, 20,000 सेयरको पैसा, तर मात्र 10,000 नै हामीले उसलाई दिएका छौँ। त 10,000कै मनी सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ। त यहाँ चाहिँ एक्सेस मनी कति भयो त? 4 लाख पायौँ, 2 लाख मात्र ट्रान्सफर गरेको छौँ। त यहाँ 2 लाख एक्सेस भएको छ। सो यो 2 लाख एक्सेस मनी। अब हाम्रो क्वेसनले के भनेको थियो त? त्यो एक्सेस मनीलाई एलटमेन्टमा ट्रान्सफर गरिदिने। एक्सेस मनीलाई केमा ट्रान्सफर गरिदिने त? एलटमेन्टमा ट्रान्सफर गरिदिने। अर्को के छ त? यिनीहरूको जुन ग्रुप छ ग्रुप बी, 10,000 एप्लिकेसन भरेको थियो, 10,000 नै पायो। सो यसमा नो एक्सेस, एक्सेस भएन। एक्सेस भएन भने त्यो ट्रान्सफर हुँदैन। अर्को सी ग्रुप जुन थियो, 10,000को एप्लिकेसन भरेको थियो तर उसलाई एउटा पनि सेयर परेन, त उसको मनी सिधै रिफन्ड हुन्छ, जुन कि हाम्रो ब्याङ्क कलममा जान्छ। अब यहाँ हामी यसको टोटल गरिदिउँ। टोटलमा एप्लिकेसन रिसिभ हुँदा 20,000को रिसिभ, सरी, 40,000को रिसिभ भएको छ एप्लिकेसन, इन्टु 20 भनेको 8 ल्याक्स। अर्को ट्रान्सफर गर्दा मात्र 20,000 सेयर हामीलाई इस्यु गर्नु थियो, सो 20,000कै पैसा ट्रान्सफर हुन्छ भनेको 4 ल्याक्स। एक्सेसको टोटल गर्नु पर्दैन। एलटमेन्टमा टोटल चाहिँ 2 ल्याक्स अहिले नै ट्रान्सफर भयो। यसरी ब्याङ्कको 2 ल्याक्स, 2 लाख ट्रान्सफर गर्नुपर्ने हुन्छ। त यो वर्किङ नोट हामीले बनाउनु पर्ने हुन्छ। वर्किङ नोटले हामीले अगाडि जुन जर्नल एन्ट्री बनाउनु छ त्यसमा सपोर्ट दिन्छ, सहयोग गर्छ। त अब हामी हेर्छौँ यसको जर्नल एन्ट्रिज। यो हाम्रो वर्किङ नोट हो। वर्किङ नोट यसरी बनाइन्छ। वर्किङ नोटमा पहिलो ग्रुप छुट्याइदिने। अब ग्रुप पनि त्यसमा नाम दिएको हुँदैन, आफैले त्यो ग्रुप छुट्याउने, एबिसी भनेर ग्रुप छुट्याइदिने। कतिवटा छ, जरुरी यो छैन कि तिनटै ग्रुप हुन्छ भनेर, कुनै बेला एउटा नै भएर आउँछ, कुनै बेला दुईवटा हुन्छ र यो केसमा चाहिँ हाम्रो तिनवटा छ। र यसरी हामीले एप्लिकेसनमा त्यो 20,000, सुरुको केसमा के थियो त? 20,000को एप्लिकेसन भरेको थियो, 10,000 पायो। सो एप्लिकेसनको बेला 20,000को नै सेयरको एप्लिकेसन हामीले मनी रिसिभ हुन्छ, तर सेयर क्यापिटलमा मात्र 10,000को मनी ट्रान्सफर हुन्छ। किन त? 10,000 मात्र सेयर हामीले उसलाई इस्यु गऱ्यौँ। त्यसै गरी यो बी ग्रुपमा के थियो त? 10,000 सेयरको एप्लिकेसन आयो, 10,000 इस्यु गरेको छौँ। र अर्को जुन केस थियो, 10,000को एप्लिकेसन आउँदा उसलाई एउटा पनि सेयर इस्यु गरेको छैनौँ, that's why उसको मनी चाहिँ रिफन्ड गरिन्छ। यो चाहिँ हाम्रो वर्किङ नोट यसरी बनाइन्छ। यसको टोटल चाहिँ यो 8 ल्याक्स हो र यसको टोटल हामीले यहाँ 4 ल्याक्स भन्न खोजेको। सेयर क्यापिटलको रकम कति हुन्छ त? 4 ल्याक्स हुन्छ। र एप्लिकेसनको बेला हामी कति रिसिभ गर्छौँ त? 8 ल्याक्स रिसिभ गर्छौँ। यो टेबल हामी त्यहाँ युज पनि गर्न सक्छौँ। र अर्को जुन हाम्रो सेकेन्ड नोटको कुरा हामीले गरेको थियौँ, प्रोराटाको सेकेन्ड नोट, कि जहाँ एक्सेस मनी एलटमेन्टमा ट्रान्सफर भएको छ र यसैको केसमा कल्स इन एरियर दिएको छ भने क्वेसनमा, त्यो बेला हामीले के गर्नु पर्थ्यो त? यो जुन छ एप्लिकेसनको जुन सेयर छ, त्यो सेयरलाई एलोटेड सेयरले या डिभाइड गरेको जुन सेयर छ या इस्यु गरेको सेयर छ, त्यो बेला हामीले इक्विभ्यालेन्ट देखाउनु पर्थ्यो, issued share equivalent to applied share। र त्यहाँबाट हामीले के हेराउनु पर्थ्यो त? एउटा सेयरको एप्लिकेसन भर्दा अथवा कतिवटा सेयर एप्लाइड गर्दा एउटा सेयर इस्यु भएको हो त, त्यो कुरा निकाल्नु पर्थ्यो र त्यसको हेल्पले कल्स इन एरियर निकाल्नु पर्थ्यो। तर यो केसमा मनी त ट्रान्सफर भएको छ तर कल्स इन एरियरको केस छैन। सो हामीले त्यति ठुलो दिमाग लगाउनु पर्दैन, नर्मल यसको एन्ट्री पास गर्नुपर्ने हुन्छ। त सो यो हाम्रो वर्किङ नोट हो। अब हामी डाइरेक्ट यसको जर्नल एन्ट्री हेर्छौँ। त जर्नल एन्ट्रीमा फर्मेट त्यही हुन्छ, date, particulars, year, debit and credit। Date, particulars, year, debit amount, credit amounts, journal entries। त्यसको पहिलो जुन हुन्छ फर एप्लिकेसन, सेयर एप्लिकेसनको पहिला जस्तै त एप्लिकेसनको पहिला हामीले रिसिभ गर्नुपर्ने हुन्छ। त रिसिभको एन्ट्री बनाउँदा bank account DR to share application, पहिला जस्तै to share application account। Narration हुन्छ being share application money received। त हामीले भनिसकेको छौँ कि एप्लिकेसन जतिको आयो त्यो सबै एमाउन्ट हामीले यहाँ देखाउनु पर्ने हुन्छ। सो एप्लिकेसन कतिको आएको छ त? 40,000 सेयरको र एप्लिकेसनको रेट चाहिँ 20 छ। एप्लिकेसनको रेट चाहिँ 20 छ। सो 8 ल्याक्स र डेबिटमा पनि 8 ल्याक्स। यो हाम्रो यही समाप्त हुन्छ। अर्को चाहिँ ट्रान्सफरको। त ट्रान्सफर हाम्रो यहाँ के हेऱ्यौँ त? एलटमेन्टमा पनि केही एमाउन्ट ट्रान्सफर भएको छ र अर्को रिफन्ड पनि भएको छ ब्याङ्क कलममा। त त्यो सबै यहाँ देखाउनु पर्ने हुन्छ। त ट्रान्सफरको जुन हाम्रो एन्ट्री बनाउँछौँ त्यो हुन्छ share application account। यहाँ जति छ त्यति यहाँ राखिदिनुपर्छ। डेबिटमा 8 ल्याक्स, DR to share capital account। Share क्यापिटलमा हामीले कतिवटा सेयर इस्यु गरेको छौँ, त्यतिवटाकै राख्नुपर्छ, अथवा वर्किङ नोटको जुन हामीले लेखेका थियौँ ट्रान्सफर टु सेयर क्यापिटल, त्यो कोलुमको टोटल एमाउन्ट। त टोटल एमाउन्ट त्यहाँ के कति थियो त? 4 ल्याक्स थियो। त्यो डाइरेक्ट हामी चढाइदिन सक्छौँ। वर्किङ नोटको जुन हाम्रो क्यापिटलवाला कोलुम थियो, ट्रान्सफर टु क्यापिटल भनेर सेयर क्यापिटल, त्यसको टोटल एमाउन्ट हो यो। त्यसै गरी टु उता एलटमेन्टमा पनि ट्रान्सफर भएको छ, त टु सेयर एलटमेन्ट एकाउन्ट, त्यो चाहिँ कति छ? 2 ल्याक्स ट्रान्सफर भएको छ। To share allotment account 2 lakhs, त्यहाँ 2 लाख वर्किङ नोटमा हाम्रो 2 लाख त्यहाँ ट्रान्सफर भएको छ। र अर्को रिफन्ड भएको केस त to bank account, to bank account, ब्याङ्कमा कति ट्रान्सफर हामीले गरेको छौँ त? त्यही 2 ल्याक्स। ल, नेरेसन चाहिँ being share application money transferred to share capital allotment and refunded to bank। ल, यति गरी हामीले एट the time of एप्लिकेसनको entry यहीँ समाप्त हुन्छ। अब हामी हेर्छौँ at the time of allotment। त एलटमेन्टको 2 लाख हामीले यहीँ पाइसकेको छौँ, त त्यहाँ रिसिभ गर्दा 2 लाख कम पाउँछौँ। यही हामीले बुझ्नुपर्ने हुन्छ कि यहाँ एलटमेन्टको 2 लाख यहीँ पाइसकेको छौँ हामीले। सो अब हेरौँ at the time of share allotment। त फर एलटमेन्ट, एलटमेन्टको पहिलो जुन एन्ट्री बन्ने छ हाम्रो ड्युज भन्छ। त ड्युज भनेको ट्रान्सफर जस्तै, त share allotment account DR to share capital account। त हामीले डिस्कस गरिसकेको छौँ कि एप्लिकेसन बाहेक अरूमा जति सेयर इस्यु भएको छ, त्यतिवटै सेयरको रकम देखाइन्छ। त भनेको एलटमेन्टको टाइममा 20,000 सेयर इस्यु भएको छ। एलटमेन्टको रेट हामीलाई कति दिएको छ त? 30 दिएको छ। डिस्काउन्ट प्रिमियमको केस छैन, सो जति रेट छ त्यति हामी यहाँ देखाउँछौँ। कति हुनेछ त? 6 ल्याक्स। सो 6 ल्याक्स र यहाँ चाहिँ 6 ल्याक्स। यो हामी के हेराउँदैछौँ त? ड्यु। त भन्न खोजेको हो कि सेयर एलटमेन्टको टाइममा कति रुपियाँ उठाउनु थियो त? 6 लाख उठाउनु छ यहाँ। यो भनेको बिल हो। यसरी हामी बुझ्न सक्छौँ कि यो बिल बनाउँदैछु। त कतिको बिल बन्यो त? 6 लाख। त्यो 6 लाख मध्ये हामीले एप्लिकेसनकै टाइममा 2 लाख पाइसकेको छौँ। 6 लाख मध्ये एप्लिकेसनकै टाइममा 2 लाख पाइसकेको छौँ। त यसको अर्थ के भयो? अब हामीले मात्र 4 लाख नै रिसिभ गर्छौँ। त त्यो रिसिभको एन्ट्री हेराउँदा bank account DR to share allotment account। यहाँ हामीले हेराउँदा 6 लाख मध्ये 2 लाख पहिला नै पाइसकेको छौँ। सो अहिले मात्र कति रिसिभ गर्छौँ भने 4 ल्याक्स, डेबिटमा पनि 4 ल्याक्स। नेरेसन जुन हुनेछ हाम्रो being share allotment money received। र माथिको जुन नेरेसन हुने थियो पहिला जस्तै being share allotment money dues। यो भयो हाम्रो एलटमेन्टको रेकर्डिङ। अब यसै गरी फर्स्ट एन्ड फाइनल कलको, त फर्स्ट एन्ड फाइनल कलमा पनि धेरै चेन्ज लाउनु पर्दैन, एकदम नर्मल यही एन्ट्री हो। त हामी यहाँ यसैलाई पनि सल्भ गरेर हेराउन सक्छौँ। जस्तै फर्स्ट एन्ड फाइनल कलको लागि सबै first and final call। So first and final कलको बेला for first and final call पहिलो हाम्रो ड्युको एन्ट्री बन्छ। So share first and final call account to share capital account। यसको चाहिँ 20,000 सेयर इस्यु भएको छ र रेट दिएको छ हामीलाई 50 दिएको छ। 20,000 सेयर इस्यु भएको छ र रेट 50 दिएको छ भनेको 10 लाख, 10 लाख र यतातिर डेबिटमा पनि 10 लाख। नेरेसन हुन्छ being share first and final call money dues। अब हामीले उता ट्रान्सफर गर्दाखेरि मात्र एलटमेन्टमा 2 लाख रुपियाँ ट्रान्सफर गरेको छौँ, फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको छैन। सो ट्रान्सफर भएको छैन भने जतिको बिल बनेको छ, भनेको 10 लाखको बिल बनेको छ भने रिसिभ गर्दा पनि हामीले 10 लाख नै रिसिभ गर्छौँ, किन त्यसमा कल्स इन एरियर र कल्स इन एडभान्सको केस छैन। सो 10 लाख नै हामी रिसिभ गर्छौँ। त बी जुन छ रिसिभको case, bank account DR to share first and final call account being or yeah being share first and final call money received। यो चाहिँ हाम्रो त्यही 10 लाख, यो पनि 10 लाख। यसरी हामीले 2074 supplementary question 10 number solve गरेर देखायौँ। अब नेक्स्ट क्लासमा हामीले प्रोराटा बेसिसको तिनवटा डिफ्रेन्ट क्वेसन देखाउनेछौँ। तिनवटा डिफ्रेन्ट क्वेसनमा हाम्रो जुन नोट यहाँ हामीले लेखेका छौँ, साधारण भाषामा जुन हामीले नोट लेखेका थियौँ कि यदि एलटमेन्टमा ट्रान्सफर भएको छ र कल्स इन एरियर दिएको छ भने त्यो बेला के गर्ने, र अर्को प्रिमियम डिस्काउन्ट र कल्स इन एरियरको केस आयो या कल्स इन एडभान्सको केस आयो यसैमा भने त्यो बेला चाहिँ कसरी जर्नल एन्ट्री पास गर्ने, फेरि पनि हामी एनइबीको क्वेसन बनाई त्यसलाई पनि यहाँ प्रेजेन्ट गर्नेछौँ। आजलाई यति नै, र नेक्स्ट भिडियो हेर्न आउँदा एकचोटि यो नोट हेरेर आउनुहोला। हस् हस्।